सकियो इजराइलको चक्कर, धेरैजनाले दुःख पाउनुभयो, रिजल्ट सोचे जस्तो आएन, धेरैजनाहरूको मनमा पीडा छ, त्यसलाई मैले राम्रोसँग अध्ययन गरेको छु। तपाईको चेहरामा जुन देखिने एउटा त्यो पीडा छ, त्यसलाई मैले राम्रोसँग पढ्न सफल भएको छु। धेरैजना विद्यार्थीहरू आउनुभयो, धेरैजनाले हामीसँग सहकार्य गर्नुभयो र त्यो क्लास लिनेहरूमध्ये म एउटा पनि हो जसलाई मैले केही सिकाउने अवसर पाएँ। तर सिकाए जति सबैजना सफल पार्न सकिँदो रहेनछ, एकाध केही मात्रामा दुई चारजना मात्रै सक्सेस भएको अवस्था हो। र यो इजरायलमा जुन एउटा पढ्नेहरूको, फर्म भर्नेहरूको भनौँ यो अथवा एक्जाम दिनेहरूको जुन भेल आएको थियो, त्यो भेल आउनुमा विशेष गरी केयर गिभर ट्रेनिङ जुन दिने संस्थाहरू छन् उहाँहरूले प्रचार प्रसार गरेर नै यति धेरै ओहिरो लागेको हो। र विगत एक वर्षदेखि नै इजरायलको लागि विभिन्न विषयवस्तुमा हामीले अध्ययन अनुसन्धान गर्दै जाँदा के बुझियो भने अलिकति जुन अथेन्टिक न्युजहरूलाई फलो नगरिकन तपाईँ हामी अगाडि बढ्यौँ र त्यसले पनि तपाईँ हामी कता कता मारमा परेको जस्तो छ। एनिवे आजको भिडियोमा हामी अलिकति डिटेलमा गफ गर्छौँ यो इजरायलको विषयमा, किनकि धेरै कुराहरू जोडिएका छन्। मनमा पनि मेरो धेरै चाहिँ अलिकति कुराहरू यहाँहरूलाई व्यक्त गर्न मन लागेको छ। भिडियो लामो हुन्छ, please keep watching, keep loving, keep supporting my YouTube channel. Basant Nepal मेरो नाम, देश परदेश मिडियाद्वारा सञ्चालित यो प्रवास टिभी हाम्रो युट्युब च्यानल हो। त्यसै गरी www.pravastv.com हाम्रो न्युज पोर्टल हो। सञ्चार मन्त्रालयबाट मान्यता प्राप्त हामी आधिकारिक मिडिया हौँ। आज फोन उठेन, मैले वैदेशिक रोजगार विभाग दोफेमा सम्पर्क गर्ने प्रयास गर्दा गर्दै पनि सफल हुन सकेन। त्यसकारणले गर्दा यो जति इन्फर्मेसनहरू विद्यार्थी भाइ बहिनीहरूले प्रदान गर्नुभएको छ, यहाँको मनमा लागेका केही कुराहरू चाहिँ क्लियर गरौँ भनेर मैले केही नोटहरू लिएर आएको छु। साथीहरू, यिनै विषयमा बोल्छु म। सबैभन्दा पहिला इजरायलमा आवेदन गर्नका लागि अङ्ग्रेजी भाषा परीक्षाको मापदण्ड तोकियो र यसको जिम्मेवारी CIIN कम्पनीलाई दिइयो, जो नेपाल अधिराज्यभरिबाट एक्जाम दिन आउने संस्था भनेको त्यही CIIN त्रिपुरेश्वरको त्यो चोक अगाडिको बिल्डिङमै गएर ठोकिनु पर्ने रहेछ। रुकुम, रोल्पा, जाजरकोट, सल्यान एकदम टाढा टाढाबाट आएर अनि गेस्ट हाउसमा बस्नुपर्ने रहेछ र हजारौँ रुपियाँ खर्च गर्नुपर्ने रहेछ। कस्तो लाजमर्दो कुरा छ क्या यहाँ। एउटा हाम्रो हर्क साम्पाङ भन्नुहुन्छ नि, नाथे एउटा एक्जाम गराउन पनि यति ठुलो यो एउटा सकसपूर्ण वातावरण जुन क्रिएट गरियो नि, यसमा मेरो खेद प्रकट छ। यति ठुलो यो पुरै नेपालै उथलपुथल गराउनु पर्ने जस्तो मलाई लागेको चाहिँ थिएन, यति धेरै सङ्कट हुन्छ जस्तो मलाई लागेको थिएन। सिम्पल बरु यो कुनै पनि कम्पनीलाई नदिएर नेपाल सरकारले नै एउटा टिम खडा गरेर परीक्षाहरू टक्क हुन त अब त्यहाँ फेरि घुस पैठ के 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 हुन सक्छन् अब भन्ने पनि छ, तर एउटा कमिटी गठन गरेर त्यही अनुसारले क्वेसन आन्सरहरू टक्क क्वेसनहरू प्रिन्ट गरेर ठ्याक्कै इपिएसको पाराले चाहिँ फलानु फलानुमा सेन्टर हुन्छ भनेर टक्क लाएर गार्डहरू राखेर गरेको भएदेखि सिस्टमेटिक तरिकाले गरेको भए मलाई जहाँसम्म लाग्छ एउटा सरकारले नै यो एक्जाम गराउन सक्थ्यो क्या, कसैलाई जिम्मेवारी दिनै पर्दैन थियो क्या, होइन? अब यो हुन सक्ने कुरा त हो क्या, यो हुन सक्ने कुरा हो, तर त्यो भएन, अरू कसैलाई जिम्मा दियो र उहाँ पनि फेरि नयाँ हुनुहुँदो रहेछ CIIN company पनि। अनि त्यो भिड ओर्ल्यो नि त, ओर्लेपछि त उहाँहरूलाई एकदमै सम्हाल्न गाह्रो भयो, सम्हाल्नै गाह्रो भयो। अनि अर्को कुरा चाहिँ हाम्रा साथीभाइ पनि अलिकति के हो भने अलिकति आवेशमा आइदिने प्रवृत्ति रहेछ। जस्तै मैले यहाँ नेट चलाइरहेको छु, नेट कहिलेकाहीँ चलाउँदा स्लो हुन्छ त, नेट स्लो हुन्छ नि साथीहरू, होइन? तपाईँको स्लो हुन्छ, तर त्यो स्लो भएको टाइम चाहिँ काउन्ट हुन्न थियो नि त, होइन? कहिलेकाहीँ हुन्छ, समस्याहरू आउँछन्, त्यो समस्यालाई अलिकति कुल माइन्डले यहाँहरूले लिइदिनु भएको भए पनि हुन्थ्यो जस्तो मलाई लाग्छ, होइन? अनि नेट घुम्यो भनेर झ्याम्मै मोबाइलले नै झट्टारो हानेका दृश्यहरू पनि देखियो। त्यो छ एउटा, होइन? त्यो समस्याहरू थियो। एक्जाम भने एक्जाम हो नि त, हामी राम्रोसँग बोल्न सक्दैनौँ, तपाईँ हामीलाई कठिन छ, अनि यसको मतलब हाम्रो चाहिँ नम्बर आएन भनेर हामीले टेबल ठोक्ने, डाङडाङ डुङडुङ गर्ने, आन्दोलन गर्ने, जुलुस गर्नुपर्ने जुन अवस्था सिर्जना भयो त्यो नहुनु पर्थ्यो भन्ने मलाई लाग्छ है साथीहरू। सो यो विषयमा तपाईँ हामी सबैले बुझ्नुपर्छ है। अब इजरायलमा के म्यासेज गयो भने नि अहिले ल हामीले यति कोटा पठाएको थियौँ, त्यो कोटामा आउन त नेपालमा एकदमै हानाहान भरे ल जुलुस भरे नारा जुलुस पुरै वैदेशिक रोजगार घेराउ जस्ता कार्यक्रम हो। अब त्यो कस्तो म्यासेज गयो त इजरायल सरकारमा हेर्नुहोस् त। अब कोटा आउला त थप कोटा देला, त्यो भने हेर्न बाँकी नै छ। समग्रमा तपाईँ हामीलाई नै घाटा हुने अवस्था छ साथीहरू। यो कुराहरूमा तपाईँले बुझिदिनु होला। Okay, let's talk about the problem of the CIIN कम्पनीका केही गम्भीर त्रुटिहरू छन्, त्यो विषयमा छलफल गर्नु। अब पहिलो नम्बर, पछिल्लो अवस्थामा जुन तपाईँहरूले सुधार गर्नुभयो that's fine, त्यो ठिकै छ, तर अगाडि त्यो अवस्था सिर्जना चाहिँ हुनु नपर्ने हो। नेटवर्क नचल्नु, अनि तपाईँहरूको के अरे समिट नहुनु, अनि शास्ति पाउनु, अनि अरू अरू कुराहरू छन् नि त होइन, त्यो कुराहरूमा तपाईँहरूले अलिकति बुझ्नु पर्थ्यो। र जुन बबरमलमा एक्जाम गराउनु भयो कम्प्युटर बेसबाट, that's fine, त्यो मलाई खासै ठुलो समस्या चाहिँ लागेन साथीहरू, यहाँहरूले कसरी लिनुभएको छ होइन। त्यो समिट त्यहाँ एक्जामको मैले भनेको वातावरणको भनेको होइन, अलिअलि अब डिस्टर्बनेस त आउँछ, जस्तै यहाँ एक्जाम दिइरहनु भएको छ भने पल्लो साथी बोलेको आवाज आउँछ, यसमा यो एउटा समस्या भयो होइन, त्यसलाई पनि म्यानेज गर्न सकेको भए अझ राम्रो हुन्थ्यो। र अर्को कुरा समस्या भनेको चाहिँ कसैको स्टार आउने, त्यो स्टार आएकाहरूको रिजल्ट अहिलेसम्म पाएका छैनन्, रिजल्ट नपाएपछि त फर्म भर्न पाएनन् नि त, यसको जवाफ कसले दिने त? उनीहरूलाई त चुर्लोमै डुबेका छन् नि, हजारौँ रुपियाँ ऋणमा डुबेका छन् नि उनीहरू, काठमाडौँमा होटेलमा बसेर पढेर परीक्षा दिइरहेका छन् नि, त्यही फर्म भर्नका लागि हो नि, त्यो उनीहरूले गुमाए नि। अब CIIN कम्पनीले यसको पूर्ण क्षतिपूर्ति दिनुपर्छ भन्ने कुरा चाहिँ म राख्छु यहाँ है, किनकि त्यो सानो पीडा छैन साथीहरू। मलाई राम्रोसँग थाहा छ क्या, जाजरकोटको मान्छे होटेलमा बसेर ब्याजमा पैसा काटेर यहाँ सकसपूर्ण जिन्दगी जिरहेको छ नि उसले, त्यो त बुझिदिनु पर्यो नि हो। अब यो एउटा कुरा होइन, जसको फर्म भर्न पाउनु भएन, कसले फर्म भर्न पाउनु भएन, ल रिजल्ट नआएको कारणले है, कमेन्ट बक्समा लेख्नुहोस्, रिजल्ट नआएको कारणले गर्दा मैले फर्म भर्न पाइनँ भनेर त्यहाँ लेखिदिनुहोस् त कमेन्टमा, हेर्दै जाउँ न कतिजना पुग्नु हुँदो रहेछ। एउटा कुरा मैले अगाडि नै भने भिडियो लामो हुन्छ है, भिडियोलाई लाइक गरिदिनुहोस्, धेरैलाई पुगोस् एकचोटि है त। अनि अर्को कुरा, एउटाको फोटो अथवा नाम एउटाको अर्काको यो के हो, यो what is this, ल यो विषयमा क्लियर एउटा प्रेस कन्फरेन्स CIIN कम्पनीले राख्नै पर्छ। अब जवाफ दिनै पर्छ साथीहरू, जवाफ दिनै पर्छ, एकदम क्लियर जवाफ चाहिन्छ, पत्रकारहरूलाई दिनुपर्छ, बोलाएर उहाँहरूले एउटा कार्यक्रममा के भयो, के भयो, किन भयो, कसरी भयो, के हो त वास्तवमा, के हो त? सोसियल मिडियाहरूमा लाखौँको सेटिङका कुरा आइरहेका छन्, वास्तवमा के हो? सेटिङमै चलेको हो त? सरकारलाई गम्भीर आरोप छ, के हो त यो? इच एन्ड एभ्रिथिङ क्लियर हुनु पर्यो। अब सायद छिटै हुन्छ होला भन्ने आशा छ, म पनि भिजिट गर्नेवाला छु छिटै। ओके, यो विषयमा क्लियर होस् भन्ने चाहना। अर्को कुरा साथीहरू, यो भिडियो आज तपाईँले 6-7 बजेसम्म अपलोड हुन्छ होला, सायद हेर्नुहुन्छ होला। अब एटुले फर्म भरिरहनु भएको छ नि, please why you are listening others, के किन तपाईँले सरकारको अथेन्टिक न्युजलाई आधार नबनाएर अरू कसैको बहकाउमा लाएर फर्म भरिरहनु भएको छ? Why you are wasting that one? कति 800 900 1000 कति लिइरहनु भएको छ फर्म भरेको पैसा, त्यो किन तपाईँले गरिरहनु भएको छ? नगर्नुहोस् के। मैले पहिला तपाईँलाई के भनेको थिएँ, यो जुन A2 को एक्जाम नदिनुहोस् प्लिज, पढेर बस्नुहोस् तर एक्जाम नदिनुहोस्, भरोसा छैन, यो हुन सक्दैन, यो सरकारले होइन, they are doing their business only भनेर मैले पटक, अब मलाई कसैले भिडियो नबना भनेर हुन्छ त, म त भिडियो बनाइरहन्छु नि त, फाउन्डेसनले खुलाइरहन्छ, खुलाउँदैन त, अनि पसल कसैले चाहिँ बन्द गर्छ त, गर्दैन नि होइन। यही कुरा तपाईँलाई मैले पटक पटक सम्झाएको हो, त्यही पनि ठिक छ, it's okay, अनुभव भयो, सर्टिफिकेट लिएर बसेँ नै भन्नुभयो, त्यसलाई ठुलो कुरो भएन। तर अहिले A2ले फर्म भर्न पाउँछ भनेर कसले भनेको छ, कहाँ छ?
त्यो भर्ने होइन साथीहरू, नभर्ने। अर्को सूचना आउँछ, केही नियम कानुन आउला, त्यो सिधै रिजेक्सन हो नि। स्पिकिङमा B1, अरूमा सबैमा A2, writing A1 छ क्यारे। ल त्यो आएका साथीहरूले मजाले भरिदिनु होला। सो A2 आउने साथीहरूले फर्म भरिरहनु पर्दैन भन्ने मेरो कुरा हो। र साथीहरू, अनि अर्को कुरा, ग्रुपमा धेरै पीडाहरू पोखिरहनु भएको छ, आत्तिनु भएको छ तपाईँहरू। यो नै एउटा जिन्दगी होइन नि मेरा साथीहरू, यो नै जिन्दगी होइन नि। तपाईँहरू यो B1 आउने भनेको मैले भनिसकेँ त, यो तपाईँ हाम्रो लेभलभन्दा अलिकति एक स्टेप माथि नै छ, सजिलो छैन। यसको लागि कम्तीमा पनि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्छ, पर्फेक्ट बोल्नुपर्छ। अब पार्ट 5 र पार्ट 2 मा तपाईँहरूले मार खानुभयो, मलाई राम्रोसँग थाहा छ। पार्ट 5 40 सेकेन्डभित्रमा सोचेर अनि 1 मिनट धारा प्रवाहित रूपमा बोल्ने हो, 20 सेकेन्ड मजाले बोल्ने हो। अब यो सबै तपाईँहरूको प्र्याक्टिस पनि कम भयो। अनि अर्को कुरा, सरकारले जबरजस्ती 15 दिनभित्रमा एक्जाम दिया भए हुन्छ, नभए हुँदैन, त्यो हाम्रो समस्या होइन भन्यो। तयारी गर्ने समस्या समय पनि त दिएन नि हामीलाई, त्यो पनि अर्को समस्या भयो होइन। सो समस्यामा समग्रमा तपाईँ हामीले यसलाई चाहिँ अब सक्दियौँ क्या, यो अब सकियो, यो स्टोरी नै सकिसकेको अवस्था छ। अब के हुन्छ भन्ने सवालमा 2 मिनट बोल्छु र भिडियो अन्त्य गर्छु है त। अब के हुन्छ, B1 मा पास गर्नेहरूको सङ्ख्या दोफेले भोलिसम्ममा सार्वजनिक गर्छ, भोलि पक्कै गर्छ कतिले आवेदन दिए। A2 वालाले जुन आवेदन गर्नुभएको छ उहाँहरूको सिधै रिजेक्ट हो, त्यो काउन्ट नगरौँ। 500 हजार कति भए, I don't think more than 1000 जना पास भएका छन् भन्ने अलिअलि सुन्नमा आएको छ, तर मलाई त्यो लाग्दैन। किनकि 25 वर्षभन्दा माथि, 45 वर्षभन्दा तल 2057, 58, 59, 60तिर एसएलसी +2 पास गरेका, सरकारी स्कुलबाट हामी आएका होइन त भन्नुहोस् त। अनि व्यवहारिक बोझले हामी थिचिएका, पढ्ने मानसिकताबाट बिल्कुल हामी अलग भएका, त्यो हो नि त तपाईँ हामी। मेरो पनि है साथीहरू, फेरि मैले तपाईँहरूलाई डोमिनेट गरे होइन, किनकि तपाईँहरू सबै मेरा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ सबैजना होइन। सो म पनि भनेको छु नि त मैले, र त्यो कारणले गर्दा तपाईँ हामीलाई यो हम्मे पर्छ, यो के आइल्सको जस्तै हो नि त त्यो त होइन। सो त्यस कारणले गर्दाखेरि यसमा अलिकति पनि तपाईँहरूले अब निराश नभइकन आगामी दिनहरूका लागि तयारी गर्ने हो। इजरायलमा युद्ध धेरै भयो भने यो एकादेशको कथा बन्ने छ इजरायल रोजगार, त्यो त बुझ्नुहुन्छ नि तपाईँहरू, एम राइट? सो अलिकति पनि जो साथीहरूले ग्रुपहरूमा पीडा पोखिरहनु भएको छ, बिहान म रोएँ एकचोटि, पोखरा गएको थिएँ, काठमाडौँ फर्किँदै गर्दाखेरि यो ग्रुपमा यो म्यासेज रुवाबासी देखेर मेरो आँखाबाट पनि आँसु आयो है। फोन अत्याधिक आइदिन्छ मेरो फेरि होइन। अनि त्यो म्यासेजमा साथीहरूले त्यो पोख्नुभएको पीडा, अनि एकजना साथीले त बुद्ध चित्त बोकेर जान्छु, म जाँदैछु भन्नुभयो, के के भन्नुभयो my God. अनि अर्को साथीहरूको यो असफलताका कथाहरू धेरै यहाँ लेख्नु भएको रहेछ। अनि मलाई केही गरिदिनुहोस्, but sorry my dear and near, मेरो यो उसमा छैन। तर तपाईँलाई मैले म्याक्सिमम् गाइड चाहिँ गरेको छु है च्यानलमा, फेरि म्याक्सिमम् पास गर्ने तरिकाहरू राम्रोसँग सिकाएको छु, बुझेको छु होइन। यति गर्दा गर्दै पनि सबैलाई खुसी बनाउन सकिन्छ भन्ने छैन, यो कुरा यहाँहरूले बुझिदिनु होला। र यहाँहरूको जुन खर्च भयो काठमाडौँ बस्दाको दौरानमा नयाँ कुनै काम गरेर, प्लिज त्यसलाई रिकभर गर्नुहोला। र अब इजरायल बाहेक अन्य देशहरूमा नि खुल्छन् र अङ्ग्रेजी चाहिँ प्लिज साथीहरू तपाईँले सुधार्नुहोस् है, अङ्ग्रेजी चाहिँ सुधार्नुपर्छ। युरोपका भोलि देशहरूमा जानु पर्यो भने नि फेस टु फेस इन्टरभ्यू हुने हो नि। What are the duties and responsibility of care giver भनेर भन्यो भने बटङटङ बोल्न सक्नेलाई मात्रै लाने हो नि। Am right? Tell me something about you please भनेर सोध्यो भने बोल्न सक्ने हुनु पर्यो नि। त्यो खुबी, त्यो क्षमता विकास गर्ने तपाईँले हो, अरू कसैले गरिदिँदैन। अनि त्यति बेला किन मलाई सेलेक्ट गरिनस् भनेर विदेशबाट इन्टरभ्यू लिन आएको गेस्टलाई हामीले केही बोल्न मिल्दैन र मेन पावरमा पनि we can't do anything. So कम्तीमा नि 3-4 महिना एउटा बेसिक इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नु होला तपाईँहरू सबैजना साथीहरूले। यो वाट्सएप नम्बर मैले छोडिदिएको छु र एकदम थोरै पैसामा अब फेरि अब त्यही हो, सर मिसहरू त्यत्तिकै सिकाउनुहुन्न, उहाँहरूलाई पनि पैसा दिनैपर्छ, खर्च त जहाँ पनि हुन्छ फेरि। तैपनि थोरै पैसामा तपाईँहरूलाई सिकाउन सकियो भने केही न केही हुन्छ जस्तो लाग्छ। एउटा राम्रो एउटा ग्रुप बनाएर अनलाइन र फिजिकल दुईटै क्लासलाई अलिकति अङ्ग्रेजी बेसबाट नै तपाईँहरूलाई उठान गर्ने हो कि भन्ने उद्देश्यले एउटा यही रिलेटेड एउटा कोर्स तयार गर्ने मैले सोचेको छु। यसमा वाट्सएप गर्नुहोला, म पढ्न चाहन्छु भनेर। इभन होम बेसमा पनि भोलिका दिनमा त्यही होला होइन, तपाईँहरूलाई सजिलो हुनसक्छ। So thank you very much for watching my video till time. साथीहरू, धेरै टेन्सन नलिने, अलिकति मैले यो तपाईँहरूसँग एकदम ओपनली गफ गरेँ आज होइन। र अबका दिनहरूमा यो A2लाई भर्ना दिने अथवा ओभरअल B1लाई दिने त्यो नयाँ सूचना आउँछ। फेरि पनि यो जुन कोटाले फुलफिल नभएपछि फेरि केही न केही त आउँछ नि, त्यतिखेर सबै तपाईँ हामीले फेरि पनि एकसाथमा अगाडि रहेर हामी अगाडि बढ्छौँ। र पढ्न नछोड्नु होला। Please try to speak with your friend, with your colleague होइन, while drinking tea, while you are walking on the road, while you are using mobile phone, and जताततै तपाईँहरूले अलिकति इङ्ग्लिस बोल्ने प्रयास गरिदिनु होला भन्दै आजको भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। Thank you, सबैको जय होस्, नमस्ते।